होइन, महकक्षमा हुँदाखेरि त मौरी यसमा पनि आएको हुन्छ। यो मौरीलाई बचाउनको लागि हामीले चाहिँ यो खोल्ने बेला यसरी सर्काएर खोल्ने, सर्काएर खोलेर अनि यसरी साइडबाट उचालेर यो राख्ने बेला यसरी राख्ने, घटाउनु नपार्नु है माथि। अनि यसरी राख्दाखेरि के हुन्छ भने मौरी च्यापिने सम्भावना थोरै हुन्छ कि यसरी हालिदियो भने मौरी तलपट्टि
माथि चढ्न लागेको
माथिको पनि छ है, फेरि उत्तापट्टि फेरि वार्रै होला।
त्यसले गर्दा मौरी नच्यापिकन नमारिकन राख्नुलाई यसरी छड्के बनाएर ढकनको जहिले पनि छड्के बनाएर राख्ने। अनि यसमा चाहिँ के हुन्छ भने महकक्षी हुँदाखेरि त यो बोरा सोरा केही पनि हुँदैन। महकक्षीमा मौरी चढिसकेपछि हामीले बोरा माथिल्लो जान्छ, यहाँ चाहिँ इन्टर कभर हुन्छ होइन। अब यसको चाहिँ बोरा हालेछौँ तलै छ मौरी, यसको चाका
एउटा कुरा सोधेँ है,
इन्टर कभर के छ भने बाङ्गो टिङ्गो छ, पुरानो घारको एउटै साइजको इन्टर कभर नभएको। अनि त्यसले बाङ्गो टिङ्गो भएपछि यहाँ चास्नी, यहाँ त आउने बेला हामीले यो मौरी लिएर आउने बेला चाहिँ चैत वैशाखमा लिएर आएको, चरण केही पनि थिएन। चास्नी खुवाउनु पर्ने, इन्टर कभरको ढकन यताबाट पाल परेको हुने के हो भने मौरी एकदम लुट लाग्थ्यो कि। त्यस पछाडि बोरा हालिदिए पछाडि त त्यो लुट लाउनु पाएन नि त, ठ्याक्क दुलो बनाएर यहीँबाट चास्नीको बट्टा हाल्ने गरेको। लुट कम गर्न गर्मीबाट बचाउनु पनि यसले धेरै सहयोग गर्छ, जाडो वा गर्मीबाट बचाउन पनि धेरै सहयोग गर्छ। अनि इन्टर कभरलाई पनि यसरी उता नै बनाएर राख्ने हो है। त्यो अर्को घाट चाहिँ खोइ हाम्रो चाहिँ जुन यो क्यान्डी दिने भाँडा, अब यो मौरी फुटाउने भएपछि हामीले दुईटा बाहिरको मौरी बराबर छिरोस् भन्नको लागि यसलाई पनि अलिकति यसरी सार्ने हो। अनि यसलाई राख्ने यहाँ, यसलाई यहाँ राख्ने। घार चाहिँ के हुनुपर्छ, दुइटै एउटै सेम कलरको हुनुपर्छ, एउटै हाइटको एउटै साइजको हुनुपर्छ है।
बुझ्नुहोस् है, एउटै कलरको, एउटै हाइट, एउटै साइजको, एउटै गन्धको गन्ध पनि होइन,
स्ट्यान्ड छ भने पनि
किनकि अलिकति यताउति हुने बित्तिकै के हुन्छ भने पुरानो घारमा बढी मौरी जान्छ। अब हामीले हेर्ने बाहिरबाट आएको मौरी यो घारमा झुक्किएर पस्न खोज्छ कि खोज्दैन?
खोजिरहेछ, खोजिरहेछ।
अझै यसलाई यता सार्नु पर्छ हो तरिका।
ल पस्न पस्यो, पस्यो, पस्यो।
अझै यसलाई यता सार्नु तिनीहरूलाई भ्रममा पारेर नि।
पस्यो होइन,
देखेन है चाका, त्यही भएर निक्ल्यो।
अनि भन्छ के भन्छ भने तपाईँहरूले पुरानो घारबाट नयाँ घारमा रानी राख्ने भन्छ नि, त्यो चाहिँ बराबर मौरी छिर्छ भने दुई रानीलाई हेर्न त्यति जरुरत छैन। बरु ऊ छ भने सेल छ भने सेल हेर्ने, सेल चाहिँ अब रानी भएतिर नपारी नभएतिर राखिदिने। सेल छ भने, सेल छैन भने नयाँ घार फुटाउँदैछौँ भने हामी त्यसलाई रानीलाई हेर्न जरुरत छैन। सुई सुई फ्रेम फुटाइदिने, यसबाट 4 फ्रेम वा 5 फ्रेम कति हुन्छ
हजुर,
बलियो घार।
तपाईँहरूलाई देखाउनलाई हो
यो। मैले फुटाउनु भन्दा नि यहाँ एकजना सर मौरी लिन आउँछु भन्नुभएको 4 गोला, त्यति बेला फुटाएर चाहिँ 4 गोला उहाँलाई रानीसित पठाइदिन्छु, बाँकी यसलाई चाहिँ यहीँ रानी बनाउँछु भन्ने सोचले चाहिँ नफुटाइरहेको थिएँ।
हामीलाई पनि देखाउनु पनि पर्यो नि, दुईटा काम एकैचोटि भयो।
अनि भयो कि तर उहाँले पठाइदिएपछि यहाँ चाहिँ कति मौरी डिस्टर्बै हुन्थेन नि त, पहिलेको ठाउँमा राख्न पाइन्थ्यो।
ल हेर, भाले मौरी त्यहाँ रहेछन्,
भाले टन्नै छ होइन, करिम मौरी, यो भाले मौरी, करिम मौरी, यो चाहिँ सेल उठाउनु पनि खोजे जस्तो गरे यसले, यसै तल उठाउँछ है, यसै तल उठाउँछ है।
क्विन सेल है, क्विन सेल,
क्विन सेल उठाउनु खोजेको रहेछ।
यो हल्लाउनु
भयो, हल्लाइदिनु भयो तपाईँले।
त्यो
त्यो हल्लाइदिनु भयो तपाईँले।
त्यो होल्डिङ सोल्डिङ होला या।
यसमा आधार चाका दिएको छैन, आधार चाका राम्रो परेन त। अनि नपरेपछि
त्यो त सेल त यो यतापट्टि त पल्लो छेउमा
भाले सेल टन्नै छ
यो भाले निस्किने सेल हो है, यसमा भाले निस्किने हो। हेरी यिनीहरू छ नि, यो लेभल बसेको चाहिँ यो कर्मी निस्किने हो।
माथिको बन्द भएको हनी चेम्बर
यो हनी भयो, यसले मह नै भयो है नि।
यसमा भाले कक्षी मात्रै रहेछ होइन,
भाले
भाले बेहेर निकालेर चाहिँ यहाँ किन हो?
सिजनै हो।
यताको यता, यताको यता भन्नु भयो।
लगातारको फ्रेम राख्नु नि भयो सर।
अहिले
गाडी सेल बनाउन लागेको।
केही फरक पर्दैन, ठुलो ठुलो सानो मौरी हेरेर राखेको हुन्छ।
भाले टन्नै छ।
क्विन्सेल टन्न रहेछ।
रानो काटिसकेको छ है, त्यो रानो कोष काटिसकेको छ।
अब अर्को रानी आउँछ खोइ देखाउनु त यसो
रानो कोष हेरी यहाँ काटिसकेको।
कुन हो सर खोइ?
उफ।
रानी काटिसक्यो,
एउटा त सिलबन्दी छ रानी।
त्यही हो रानी
रानी सिलबन्दी छ त्यहाँ। खोइ ल्याउनु त यसो हेरौँ त यता। त्यो ल्याउनु त मलाई।
रानी गाईको थुन जस्तो भनेको त्यही हो, बुझ्नुभयो कुरो?
त्यसलाई मार्दैन भयो।
होइन, काटेको।
काटिसकेको, यसमा रानी निस्किसक्यो।
रानी निस्किसक्यो।
रानी चेन्ज गर्यो होला।
त्यसरी मार्ने।
म त त्यहाँ भयो जस्तो लाग्छ।
होइन, काटिसक्यो। त्यस्तो त्यो कहाँ चाहिँ त्यत्तिकै रानी मार्ने।
बिल्कुल उहाँहरू जस्तो
यसको यो तल्लो भागमा भएको सबै करिमौरीको बच्चा छ होइन?
यो मान्छे काटिसकेको।
रानी चेन्ज गर्न खोजेको थियो होला, कुनै बुढो रानी परेको थियो होला, के भएको थियो होला त्यो रानी
सबै करिमौरीको सेल छ यसमा। ल,
यो माथिको मह छ, सिल गरेको मह छ, तलपट्टि सिल गरेको चाहिँ
बिचको पहेँलो कुट।
काटेको सेललाई
पहेँलो कुट छ।
फालिदिनुपर्छ।
काटेको सेल
एक दिन अन्डा
काटेको सेल पर्दैन, एउटा फाल्छ नि, उनको मौरी छन्।
तिनीहरूले फाल्दैन, हामीले फाल्ने, तिनीहरूले फाल्ने गर्ने।
मौरी आफ्नो आफ्नो काम आफ्नो डिपार्टमेन्ट मौरी छन् आफ्नो आफ्नो।
तपाईँ अलिकति अगाडि चाहिँ नगइदिनुहोस् है।
ए, अन्डाको हेर्ने मेलीफेराबाट हेरौँ ल है।
यसमा एक दिन अन्डा एक दिन अन्डा छ।
कुट छ, कुट। कुट छ, कुट।
अन्डा दिइराखेको छ, रानी अन्डा दिइराखेको छ, रानी पास
अन्डा त भइहेरेको होइन अस्ति।
म्याटिङमा गर्ने रानी पास भइसक्यो अरे। म त रानी पास भयो भन्दा भर्खर त निक्लिएको थियो के हो।
रानी पास भइसकेको रहेछ। दुई दिने अन्डा देखियो कि यसमा।
हो, यहाँ दुईवटा रानी छ नि, एउटा रानी चाहिँ मस्त काम गरे।
यो त छुट्याउने बेला भयो कि?
फ्रेम चाहिँ यो हालिदिनु, यो हाल्नु पर्ने होला है।
छुटाउने बेला त अब के
यो दाहिने देब्रे कता राख्नुपर्छ राख्यो यसरी?
देब्रे।
यस्तो हुन्छ, हामीलाई यतापट्टि अब सजिलो हुन्छ नि त काम गर्न। अब यसरी थप्दै चाका थप्दै आउँदा वा खाना दिँदा, अब चास्नी नै दिने बेला मेली फेरेको मौरीको चास्नी खन्याउने बेला पनि हामीले यो हातले खन्याउनु सजिलो हुन्छ। यताबाट साइडबाट राख्दै आयो हुन्छ। तर के भन्छ, सेरेनालाई चाहिँ सकेसम्म बिचबाट राख्दा धेरै राम्रो, किनकि बिहे आकारमा मौरी बस्छ नि, बिहे आकारमा मौरी बस्ने भएको कारणले सेरेनालाई चाहिँ बिचबाट राख्दा राम्रो हुन्छ। मैले यो छेउको चाका ठुलो भएको कारणले छेउबाटै पेलिदिएँ र पहिले पनि छेउबाटै पेल्दै आएको भएर यिनीहरूलाई चाहिँ यही अनुसारले गरिरहेको छु है। तर बिचबाट राख्दा धेरै राम्रो।
यस्तो यस्तो भन्नुभएको थियो नि हामीलाई छुट्याउने क्रममा त प्र्याक्टिकल उहाँ थ्योरीमा त यो छ नि, यताबाट नि यताको एउटा राख्यो, उताको एउटा सुन्न दिनु, उहाँको भनाइ के छ भन्ने कुरा मैले
1 2 3 4 5
सोधौँ, सोधौँ, सोधौँ।
जस्तो कि यो एउटा उहाँ राख्यो भने यो एउटा यहाँ राख्ने, अनि त्यसरी जानुभएको थियो कि पढाउँदा त्यो हाम्रो
यताको छेउको
सब हामीले के हेर्नुपर्छ भने यसमा पनि एक दिने बच्चा वा लार्भा प्युपा मिलोस्, उसमा पनि एक दिने लार्भा प्युपा मिलोस्, चाका जहाँबाट निकाल्ने हुन्छ, केही समस्या हुँदैन।
ठिक, लार्भा प्युपा
लार्भा प्युपा भोलि चाहिँ यहाँ के हुन्छ, कलिलो बच्चा मात्रै पर्यो र अनि चाहिँ पाकेको बच्चा परेन, यसमा चाहिँ पाकेको बच्चा पर्यो। अब मौरी पनि फेरि यसैमा धेरै छिरिदियो भने उताको बच्चा मर्ने कारणले गर्दा लार्भा प्युपा चाहिँ मिलाउनु पर्यो, पाकेका बच्चाहरूलाई मिलाउनु पर्यो, अरूमा समस्या छैन।
यहाँ त्यही भएन र सर?
हजुर, भएको छैन।
यसमा बढी पुरानो छ कि जस्तो लाग्यो मलाई।
होइन, यसमा पाकेको बच्चा छ, पाकेको बच्चा छ।
एउटा लैजानु हो,
अब यो यसमा चाहिँ छेउको भयो, यसमा बच्चा आएन, लार्भा प्युपा यिनीहरू धान्छ न, अलिकति मौरी कम भयो जस्तो भयो भने अलिकति थपिदिउँ, सकेसम्म उता आउने पनि यसमा धेरै पारिदिउँ। रानी पनि हेरिएन हामीले होइन।
पन्जा लाउनुपर्छ भन्नु को अरे?
पर्दो रहेछ त।
यो के अरे सेरेनाको यसरी छ, मौरीको यो घार मेरी फेराको यसरी राख्ने कारण के हो त नि त्यो?
हजुर माइजू।
होइन, यसरी नै छ, तपाईँले याद गर्नु भन्नु भयो।
दुलोमा यस्तो छ र
विश्वास आयो भने अहिले त्यहाँ म ठ्याक्क भेटेको थिएँ विश्वासलाई।
सेम छ।
ल म
फिडर यसरी राखिदिनु टक्क।
भोलि डाँडाको मुखमा छ, पर्छ क्या त्यसो भए?
यो परेन सर,
त्यहाँ खाली राख्न परेन।
खाली गरेर राख्ने त्यहाँ डिस्टर्ब गर्ने बेलामा।
मौरी एक दुई दिन पछाडि अब हामीले त अहिले रानी हेरेकै छैनौँ नि त, रानी यसमा हुन सक्छ, यसमा हुन सक्छ। अब दुई दिन पछाडि हामीले आज थोरै भोलि हेर्दा वा पर्सि हेर्दाखेरि जुनमा चाहिँ सेल उठाउँछ, त्यसमा रानी छैन हो।
अलिकति मात्रै टाकामा राखेको त्यो।
यसमा
गोर्खाली बहिनीको साथ त बोलाउनु पर्छ।
होइन, यस्तो हुन्छ, हाल्दा हुन्छ, मौरी धेरै टाइट छ, बाक्लो छ भने हालिदिएर के हुन्छ, जुनमा रानी छ उसमा चाका लाउनु सुरु गरिसक्छ। अब मेरो विचारमा मौरी अलिकति बाक्लो यसमा छ, रानी यसमा छ, यसमा छ, यसले चाहिँ आउँदा ढाक्दा ठिकै हुन्छ, भोलितिर पर्सितिर फेरि चेक भोलि पर्सितिर हामीले फेरि चेक गर्नै पर्छ यसलाई, किनकि रानी हेरिया छैन।
रानी यसमै छ, यसमा त्यसमा गयो।
रानी हेरे पनि कुनमा मौरी धेरै छिर्छ त्यो पनि हेरेर यताको घार मिलाउनु पर्ने हुन्छ कि सार्नु पर्ने हुन्छ।
यताको उताको यता पर्छ रानी।
घुम्दै लाएर बस्छ
यो मौरी जहिले रानी ननिस्किन्छ जहिलेसम्म गर्दा नि जतिखेर नि हुन्छ। अलिकति मौरी धेरै छिर्यो भने यसमा मौरी छिर्यो भने यसलाई अलिकति उता घार धकेलेर यसलाई अलिकति सार्ने। यो वंशबाट निस्केको मौरी
एउटै वंशकोलाई एउटै वंशको भनेको
है, रानी छैन। अब हामीले चाहिँ के ग्राफ्टिङ गर्ने क्रममा खास मौरी फुटाउने ग्राफ्टिङ विधि धेरै विधि छन्, कुन विधिबाट मौरी फुटाउने भन्ने ग्राफ्टिङ गरेर मौरी फुटाउने भने जस्तै आज हामीले चाहिँ यसमा रानी बिहीन बनाइयो, एउटा घरमा रानी छ, एउटा घरमा रानी छैन, बिहीन बनाइयो भने 48 घन्टा
हेर्ने, ढाकिकन पनि नयाँ चाका बनाउन खोज्ने, अर्कोमा ढाक्दै नढाक्ने
कुइनी सेल हुन्छ, जुन कुइनी सेल 16 दिनको दिन रानी निस्किन्छ, हामीले 13 दिनको दिन यसलाई एउटा सेल ल्याएर दिने, दिए पछाडि 48 घन्टा यता रानी बिन पनि भएको हुन्छ, उता सेल पनि रेडी भएको हुन्छ। सबै कुरो म्यानेज गरेर त्यही अनुसारले मिलाउनु पर्छ। धेरै मौरी पाल्ने बेला एक दुई गोला चाहिँ यसरी यो चाहिँ थोरै चाहिँ रहरले पाले जस्तो मात्रै भयो, अलिक म्यानेज गर्ने जस्तै हामीले त 20-25वटा 30वटा क्विन सेल एकैचोटि निकालेर त्यसरी चाहिँ म्यानेज मिलाएर यति दिनको दिन रानी निस्किँदैछ भनेर हामी त्यही अनुसारले मौरी फुटाएर माइन्ड मेकअप गरेर मौरी फुटाइन्छ, अनि त्यही अनुसारले काम गरिन्छ। यसमा चाहिँ अब जुनमा छ रानी, अब भोलि पर्सितिर हेरिन्छ, रानी छैन भने त्यसमा क्विन सेल उठाउन सुरु गरेको हुन्छ, बच्चा अन्डा पनि परेको छ, यता पनि अन्डा बच्चा सबै परेको छ। जुनमा छैन त्यसमा क्विन सेल उठाउन सुरु गर्छ, भएको रानी भइहाल्यो। अब कुनमा मौरी धेरै जान्छ त्यो हेरिन्छ, त्यसलाई यताउता सार्ने काम गरिन्छ। त्यसरी गर्दाखेरि धेरै भएकोलाई चाहिँ अब चाका थप्नु पर्ने भयो, चाका थप्ने, चाका निकालेर यता यो बच्चा धान्न सकेन भने फेरि यतापट्टि ल्याएर बच्चा दिनु पर्ने केस पनि आउँछ। त्यो मौरीलाई चाहिँ पछाडि हेरेर चाहिँ मिलाउनु पर्ने हुन्छ।
यसलाई के यस्तो सर, अब भन्नुहोस् न, यसो गरियो होइन,
सुन्नु है, ग्राफ्टिङको कुरा आयो है, ग्राफ्टिङ गर्दाखेरि हामीले यो यही चाका चाहिँ दिने हो ग्राफ्टिङमा।
ग्राफ्टिङको है,
ग्राफ्टिङमै जाउँला नि सर, यो अहिले यो घारको सम्बन्धी जाउँला नि है, त्यो ग्राफ्टिङमै जाउँला है।
आउँछ
आउँछ ग्राफ्टिङ अहिले भन्नुहुन्छ सर। यो सर अब मान्नुहोस् न यसरी फुटाइयो यो घारलाई हामीले ऊ त्यहाँ लगेर राख्नु पऱ्यो, के गर्ने? यो घार फुटाइयो नि, पख्नुहोस् न एकछिन है।
अहिले मिल्दैन,
होइन, तपाईँको एकै दिन धेरै टाढो नसार्ने,
कति टाढो सारौँ त?
तपाईँको अगाडि
कसरी सारौँ भन्नुहोस् त? मलाई लानु छ ऊ त्यहाँ यो घार ऊ त्यो बाबासित्र है, सर्वसित्र, अब यसलाई कसरी लाने त्यहाँ?
तपाईँले त्यो ठाउँमै चेन्ज गरेर उसको चाहिँ एक हप्ता 10 दिनलाई उसको चाहिँ चरण क्षेत्र अलग गरेर अनि त्यो ठाउँमा ल्याएर राख्नुहोस्। कि त थोरै दिनदिनै दिनदिनै थोरै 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 सार्दै लैजानुहोस्।
एक एक मिटर सार्नु पऱ्यो।
एक मिटर होइन, आधा आधा मिटर जति सार्दै जानुहोस्। त्यस अगाडि चाहिँ 1 मिटर सार्दै नि भयो, साइड लिनुपर्छ भने अलिकति थोरै गर्नुपर्छ। फेरि सिधा
यो सेरेनाको हकमा चाहिँ बेसीबाट गाउँमा भन्नुहोस् न, अब भगवतीबाट चाहिँ तोहीमा लगेर राखिदियो, अनि फेरि भगवती ल्याएर जहाँ राख्दा नि हुन्छ।
सेरेनाको हकमा हुन्छ, सेरेना नि हुन्छ।
कति समय राख्नु त्यो, कति समयको लागि राख्नु?
हप्ता 10 दिन।
हप्ता 10 दिन।
किनकि सकेसम्म त पुरानो मौरी त्यसमा गएर त्यसले आफ्नो ठाउँ हामी यो ठाउँमा चरेको थियौँ है भनेर रानीले चाहिँ त्यो मौरीहरूले पुरानो मौरीहरूले चरण क्षेत्रबाट त्यो पुरानो ठाउँमा नजाओस् भन्ने हिसाबले राख्ने हो। तर राख्दाखेरि टन्न बच्चा भएको बेला राख्नु त हामीले यो मौरीलाई लिएर गएर त्यहाँ राखिदियो भने 2-4 दिन घार गोला झुकिन्छ, तर जान त वहीँ जान्छ, पछाडि त जान्छ, तर उनीहरूलाई बिचमा डिस्टर्ब हुन्छ। डिस्टर्ब नगरिकन छ भने केही समय राखेर उनीहरूको चरण क्षेत्रमा बिर्स्याएर अब यो ठाउँमा हामी चरिरहेको थियौँ, यो ठाउँमा हामी बसेको थियौँ भने चाहिँ चरण क्षेत्र बिर्साउनु पऱ्यो, नत्र भने
यसलाई यहाँटी उहाँ सार्नु,
यहाँबाट उहाँ सार्ने, थोरै थोरै सार्दै गरेर राख्दा नि भयो, नत्र अब यो सर धकेलिदियो
5 दिन कति
सिधै अगाडि चाहिँ लानु मिल्यो,
सार्दाखेरि यो डिरेक्सन छ नि जस्तो, यो मुख यतै छ, यो मुख यतै छ होइन, यो मुखलाई यतै पारेर सार्नु पऱ्यो भने यो मुख फेर्न पनि सकिन्छ
होइन, मुख उयो पारेर पनि फेर्नु छ भने हल्का हल्का थोरै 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 बटार्दै ल्याएर भनौँ एकै दिन होइन, एक दुई दिन एक दुई दिन एक दुई दिन पारेर बटार्दै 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 ल्याएर चेन्ज गर्न सकियो।
बुझ्नुभयो साथीहरू, नयाँ साथीहरूको हकमा बढी है
हाम्रो तल छ सर, यसलाई माथि सार्दा पनि
यिनीहरू महत्त्वपूर्ण कुरा हुन् कि यिनीहरू
तलदेखि माथि सार्दा त्यही गर्नु पर्यो हामीले।
म कति दिनलाई
होइन, घार माथि
घार माथि सार्दा पनि त्यही गर्नु पर्यो।
तल्लो तल माथि उपल्लो तल लानु
जस्तै अब आँगनमा थियो भने माथि चाहिँ ढलानमा के अरे माथिल्लो तलमा लानु पऱ्यो।
यिनीहरू महत्त्वपूर्ण कुराहरू हुन् नयाँ साथीहरूको हकमा।
यस्तो छ, तल्लो तलबाट माथिल्लो तलमा सिधै माथि लानु छ भने तपाईँले माथि सारिदिनुहोस्, 2-4 दिन मौरी झुकिन्छ, झुकिन्छ त मौरी चाहिँ कन्फर्म झुकिन्छ, किनकि अलिकति ठाउँ सार्दा त झुकिन्छ भने उनीहरूको त रुट बनिसकेको रुट छ, रुटमा चाहिँ चेन्ज गर्ने बित्तिकै उनीहरू झुकिन्छ मौरी, एक हप्ता पछाडि फेरि आफ्नो रुट सम्हालिसक्छ।
मलाई पनि
त्यसमा काम चाहिँ हुन्छ।
सफल हुन्छ होइन सर?
पर्दैन।
सफल हुन्छ होइन सर?
हुन्छ, बच्चा भएको छ भने तपाईँहरूले खाना चाहिँ त्यति बेला के भने अलिकति घारलाई चाहिँ चेक गर्नुपर्छ, किन त्यो बच्चाहरू चाहिँ हेर्नुपर्ने हुन्छ त्यो खाना बच्चाहरू, किन अन्त सार्ने बेला चाहिँ अलिकति त्यसलाई ध्यान दिएन भने यो सेकेनाहरू गोला छोडेर भाग्ने सम्भावना बढी हुन्छ।